राम्रा कुरा सुनाउनु भन्दा राम्रा कुरा गरेर देखाउनु रे, किनभने दुनिया सुन्न भन्दा हेर्न मन पराउँछ। आज तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा गाई जङ्गलमा चर्दै जाँदाखेरि जङ्गलको बिचमा आफ्नो बाटो भुलेर जङ्गलमै हरायो। गाई हराइसकेपछि उसको भेट बिच जङ्गलमा जङ्गलको राजा सिंहसँग भयो। अब अगाडि सिंह छ, बाटो उसलाई थाहा छैन घर फर्केर कसरी जाने। अनि सिंह अगाडि जाउँ सिंह छ, फर्केर जाउँ बाटो थाहा छैन। अब गाईले सोच्न थाल्यो अब म कहाँ जाने त। त्यसपछि गाई सिंहबाट भाग्नको लागि छिटो छिटो जता बाटो भेटिन्छ त्यतै भाग्न थाल्यो। सिंह पनि गाईको पछि पछि लाग्यो। यसरी जाने क्रममा गाई एउटा तलाउको छेउमा पुग्यो। अब सिंहले सोच्न थाल्यो, कहाँ जलिस मछली मेरै ढडिया भने जसरी सिंह त्यहीँ कुरेर बस्न थाल्यो। गाई पछाडि पछाडि जान थाल्यो। पछाडि पछाडि जाँदै गर्दाखेरि गाई त्यस्तो दलदलमा पस्यो जहाँ पोखरी जस्तो देखिन्थ्यो, तर त्यो पोखरी नभइकन एउटा दलदल थियो। दलदल ज्यादा पानी कम भएको पोखरीमा गाई छिर्यो। गाई छिरेपछि त्यही अड्क्यो। अब सिंह त्यो गाई भएको ठाउँमा अगाडि बढ्यो। अगाडि बढ्दै जाँदा सिंहलाई थाहा थिएन। सिंह जति जति अगाडि बढ्यो ऊ पनि त्यति त्यति त्यो दलदलमा फस्दै गयो। दुईजना आम्ने सामने भएर एकअर्काको ठाउँमा अड्किए, हिलोमा फसे। न गाईले केही गर्न सक्यो न सिंहले केही गर्न सक्थ्यो। यो परिस्थितिमा दुईजना एकअर्काप्रति अड्किएर बसे। न यता जान मिल्छ न उता जान मिल्छ। यत्तिकैमा गाईले सिंहलाई सोध्यो, तिम्रो कोही साथी, कोही मालिक, कोही गुरु कोही त होला जो तिमीलाई यहाँबाट निकाल्न सक्ला। सिंहले बडो पुरुषार्थका साथ, बडो घमण्डका साथ गाईको कुरा सुनेर गाईको जवाफ दियो, हेर गाई, मेरो कोही पनि त्यस्तो गुरु सुरु भन्ने कुरो कोही पनि छैन, किनभने यो जङ्गलको राजा मै हुँ, मैले नै हो सबैलाई कन्ट्रोल गर्ने, मै हो यहाँको सर्वेसर्वा, मलाई कोही पनि चाहिँदैन। यसरी जवाफ दियो। त्यसपछि गाईको मनमा के पर्यो भने मेरो त मालिक छ, मालिक मलाई लिन आउँछ। यो कुरा सुनिसकेपछि गाईले सिंहलाई भन्यो, मेरो त मालिक छ, जब जब मेरो मालिक घर जान्छ गोठमा मलाई देख्दैन, मेरो मालिक खोज्दै यहाँ आउँछ। नभन्दै एकैछिनपछि गाईको मालिक त्यो गाईलाई लिनको लागि त्यो गाई खोज्दै त्यो दलदल भएको ठाउँमा आइपुग्यो र गाईलाई निकालेर लिएर गयो। यो कथाले एउटा कुरा के जनाउँछ भने मित्र, यहाँ गाई भनेको हाम्रो मन हो। तपाईँको मन सफा छ, तपाईँको मन सबैसँग घुलमेल हुने खालको छ भने तपाईँले जहाँ पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सिंह भनेको तपाईँको घमण्ड, तपाईँको अहङ्कार हो। मलाई त को चाहिन्छ र मलाई त कोही पनि चाहिँदैन भन्ने खालको भावना तपाईँले राख्नुभयो भने तपाईँ यसरी नै दलदलमा फस्न सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैसँग मिलेर अगाडि बढौँ, सबैलाई माया गरौँ, सबैलाई प्रेम गरौँ, किनभने अहङ्कारले नै रावणलाई पनि त्यति बलशाली, त्यति शक्तिशाली, त्यत्रो लङ्कापति रावण पनि पराजय हुनु परेको थियो। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानलमा यस्तै किसिमका रमाइला भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।